बल हुनेले बल, धन हुनेले धन, बुद्धि हुनेले बुद्धि, अन्न हुनेले अन्न, जसले जे छ त्यसलाई चाहिँ प्रयोग गरेर परमेश्वरको महिमा गर्न सक्नु, त्यो चाहिँ एकदम आशिषमय हो। हालेलुया। अब त्यो ठाउँ चाहिँ अब त्यस ठाउँबाट परमेश्वरको महिमा हुन बाँकी छ र काम गर्ने बाँकी छ। यहाँनिर हामीलाई काम गर्नुहोस्, म होइन तपाईँ बोल्नुहोस्। यहाँ सुन्ने हरेकलाई पवित्र आत्माको अभिषेकमा बुझ्नको निम्ति सहायता गर्नुहोस्।
प्रार्थना गरेको छ। तपाईँले आफ्नो त्यो दुखाइको भागमा फेरि हात राख्नुहोस् र तपाईँको जुन समस्या छ त्यो।
भएको साथै हाम्रो गुरुबालाई र गुरुआमा लगायत यो कमिटी मेम्बर सबैलाई प्रभु येशू ख्रीष्टको नाममा अनुग्रह, कृपा, शान्ति साथै सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् र परमेश्वरले आफ्नो समयमा सबै काम गर्नुहुन्छ र यहाँको निम्ति पनि धेरै लामोदेखि प्रार्थना गर्दै आयौँ, जसअनुसार चाहिँ एकदम राम्रो ठाउँमा, एकदम सुन्दर ठाउँ परमेश्वरले जुटाइदिनु भयो। हालेलुया। अब त्यो ठाउँ चाहिँ अब त्यस ठाउँबाट परमेश्वरको महिमा हुन बाँकी छ र काम गर्ने बाँकी छ। सबैले सक्नेले सक्ने ठाउँमा हामीले प्रयोग गरौँ, बल प्रयोग गरौँ, शक्ति प्रयोग गरौँ, ताकि परमेश्वरको भवन जति चाँडो छिटो भयो भने हामी सहज रूपमा या यसरी कसिएर बस्नु नपर्ने, खुल्ला रूपमा जीवित परमेश्वरलाई धन्यवाद दिन सकौँ। र परमेश्वरलाई धन्यवाद भएको होस्, यो सुवर्ण अवसर मलाई दिनुभयो। र आजको विषय छ आराधना गर्ने। चर्च चाहिँ आराधना गर्ने ठाउँ हो। अनि हामी यहाँनिर तपाईँहरूसित मिलेर यहाँ सङ्गति गर्न पायौँ, मलाई अति नै अनि खुसी लागेको छु। अनि परमेश्वरले यो आशिष दिनुभयो यो आराधना सेवामा, अनि सुरुदेखि अहिलेसम्म सबै कुरामा अनुग्रह गर्नुभयो। यसगरी हामी जीवित परमेश्वरबाट केही कुरा सिक्नेछौँ। तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ। उपदेशक 5 अध्यायलाई हामी हेर्नेछौँ। पेज नम्बर 959 पेज, कसैले सहायता हुन्छ भने पुरानो बाइबल 959 पेज। यहाँनिर उपदेशक 5 अध्यायको 1 देखि 3 पदसम्म म सबैको निम्ति पाठ गर्छु र विशेष 1 र 2 पदलाई आज हामी सिक्नेछौँ। परमेश्वरको भयमा बस्नु शीर्षक। परमेश्वरको भवनमा जाँदा होसियार साथ जाउँ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाउँ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरूले जान्दैन। बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसकारण तिम्रो वचन थोरै होस्। जसरी धेरै चिन्ताले सपना हुन्छ, त्यसरी नै धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन्। आमेन। यो परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। अनुग्रह परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ प्रभुले यो सुन्दर दिन हामीलाई दिनुभयो। आज तपाईँ प्रभुले दिनुभएको आशिषलाई बाँडचुँड गर्नको निम्ति म यहाँनिर छु। तपाईँ परमेश्वरको आत्माको शक्तिमा यहाँनिर हामीलाई काम गर्नुहोस्। म होइन, तपाईँ बोल्नुहोस्। यहाँ सुन्ने हरेकलाई पवित्र आत्माको अभिषेकमा बुझ्नको निम्ति सहायता गर्नुहोस्। हाम्रो मन छरप्रष्ट हुनबाट जोगाउनुहोस्। तपाईँ परमेश्वरको सामर्थ्यद्वारा तपाईँ सँगसँगै जिउनको निम्ति अनुग्रह गरिदिनुहोस्। धन्यवाद छ। सोही बिन्ती येशू प्रभुको नाममा माग्दछु, आमेन। र उपदेशक परमेश्वरका दास सोलोमनले परमेश्वरले एउटा दर्शन दिनुभएको थियो, तिमीलाई के चाहिन्छ भन्ने क्रममा।